हातमा आगो, त्यो हातमा आगो देख्दैछु। तपाईँको राज्यलाई बढाउने, तपाईँको राज्यलाई बढाउने, तपाईँको स्वर्ग सिंहासनलाई उठाउने त्यो तलवार, तपाईँको राज्यलाई बढाउने सिंहासनको त्यो तलवार पुरा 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 फायर, आगो उत्रिराखेको छ, आगो उत्रिराखेको छ। Yes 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 yes, fire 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 fire, पुरा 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 पुरा। ओ रिबा सेके रिबे, पुरा घुँडा टेकेर फायर। जे जस्तो दर्शन, त्यो सपना खोलिदिनु हुँदैछ परमेश्वरले, त्यो दर्शन, त्यो सपना। यस लर्ड जे, यस यस जेसस। प्रभु अझै बोल्नुहुन्छ, परमेश्वरले दर्शन दिनुहुँदैछ, परमेश्वरले दर्शन दिनुहुँदैछ। यस परमेश्वरको शक्ति, त्यो सामर्थ म देख्दैछु, आगो देख्दैछु। हो Lord Jesus, fire. Yes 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 Jesus. आज त्यहाँ ठुलो महिमा हुनेछ त्यो अमेरिकाको ठाउँमा, अमेरिकाको ठाउँमा। यस रिबा सेखे रेबे, प्रभु पुरा दान वरदान खोलिदिनु हुँदैछ, पुरा अधिकारको तलवार दिनुहुँदैछ, सुसमाचारको तपाईँलाई त्यो जुत्ता दिनुहुँदैछ, सुसमाचारको त्यो धार्मिकताको त्यो वस्त्र।
Thank you Jesus, thank you Lord, thank you Lord.
Yes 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 yes, thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus.
प्रभु आपलाई कोटि कोटि धन्यवाद। प्रभु आपलाई कोटि कोटि धन्यवाद।
पवित्र आत्मा प्रभु येशू मसीह। Yes yes yes, fire. Oh Lord Jesus, Lord Jesus. ठाउँमा गएर आज त्यो सेवकाई गर्नुपर्छ। आज त्यो ठाउँमा गएर परमेश्वर बुवा त्यो टेक्ने बित्तिकै यो छोरीहरूले त्यो ओ परमेश्वर पिता हलेलुया, यस दर्शन दिनुहोस् बुवा। आज यो छोरीलाई त्यो दर्शन दिनुहोस्। यस लर्ड, दर्शन दिनुहोस् प्रभु, तपाईँको छोरीलाई त्यो दर्शन दिनुहोस्, स्वर्गको सिंहासनको। अनि त्यो काम त्यो ठाउँमा गएर प्रभु यो टेक्ने बित्तिकै त्यो कामहरू खोलिदिनुहोस्, स्वर्गको आराधना खोलिदिनुहोस्, स्वर्गको त्यो तलवार यो छोरीबाट चलोस् येशू।
धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु प्रभु, धन्यवाद।
यस केही देख्नु हुँदैछ भने भन्नु है, परमेश्वरले त्यो तपाईँले त्यो आगोको दर्शन देखाउनु पर्ने हो।
हालेलुया, हालेलुया,
यस यस यस, रिबा सेखे रेबे, त्यो आराधनाको स्टेप पनि, त्यो अन्य भाषाको आराधनाको स्टेप पनि बढ्नेछ। यस फायर, त्यो आगो, आगो देख्दै त्यो तपाईँको हातमा त्यो आगो। यस फायर, फायर भन्नु, फायर भन्नु, पवित्र आत्माको आगो भन्नु, घोषित गर्नु। यस फायर, आगो भन्नु। यस यस यस, त्यो दाहिने हातमा त्यो आगो। यस रिबा सेखे रेबे फायर, त्यो अन्य भाषा पुरा खुल्नुपर्छ, त्यो जिब्रो एउटा शक्तिशाली सामर्थ्यको हुनुपर्छ। यस ओठ मुख, ओ रिबा सेखे रेबे रिला राबा। यस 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 यस, रिबा सेखे फायर भन्नु, पवित्र आत्माको आगो येशूको रगतले। यस
पवित्र आत्माको आगो खनिनेछ, पवित्र आत्माको सामर्थ खनिनेछ।
यस यस
धन्यवाद। यीशु रक्त जय, यीशु रक्त जय, यीशु रक्त जय, यीशु रक्त जय भनिराख्नु दिदी।
यस परमेश्वर, यस पवित्र आत्मा बोल्नुहोस् यो छोरीसँग, पवित्र आत्मा यो छोरीसँग बोल्नुहोस्। यो धेरै भोको छ, धेरै प्यासी छ प्रभु येशू मसीह। यो तपाईँको छोरी हो प्रभु, यो छोरीलाई तपाईँले बचाउनु भएको छ, यो छोरीको लागि स्वर्ग छोड्नु भएछ, क्रुसमा टाँगिनु भएछ प्रभु। आजदेखि यो छोरीको शिर तपाईँ, यो छोरीको मुकुट तपाईँ, धार्मिकता तपाईँ येशू, यो छोरीको हरेक पाइला तपाईँ फायर भन्छु, आगो।
इच्छा पुरा गर्नु, इच्छा पुरा गर्नु, तपाईँले इच्छा पुरा गर्नु, के छ प्रभु, तपाईँले इच्छा पुरा
यस यस, त्यो भविष्यवाणी खुलोस् आजदेखि, त्यो आराधना खुलोस् आजदेखि यो छोरीबाट।
पुरा पुरा पुरा
त्यो अमेरिकाको ठाउँमा परमेश्वर बुवा हाम्रो नेपाली जातिहरूलाई बचाउनको लागि त्यो आगो उत्रियोस्, त्यो अभिषेक उत्रियोस्। आज स्वर्ग खुलेको छ, स्वर्गदूतहरू यो छोरीको लागि परमेश्वर अगाडि पछाडि तपाईँले पठाइसक्नु भएको छ।
यसले हिँड्ने बाटो तपाईँ हो, मार्ग अनि सत्य जीवन तपाईँ हो।
गर्नुहोस्
प्रभु येशू मसीह, यसको आराधना तपाईँ हो, यसको प्रार्थना तपाईँ हो। तपाईँको छोरीलाई प्रभु त्यो अनुग्रह कृपा, उसको पतिलाई, नानी बाबुहरूलाई काममा परमेश्वर त्यो आशिष पुर्याउनुहोस्। अब त्यो रुम सर्ने त्यो घरमा आशिष पुर्याउनुहोस्। खुदको घर तपाईँले दिनुहुँदैछ, खुदको घर दिनुहुँदैछ परमेश्वरले तपाईँहरूलाई येशूको नाममा।
धन्यवाद प्रभु, सबै
यस, एकदम छिटो दिनुहुन्छ परमेश्वरले मिलाएर जुटाएर येशूको नाममा। अनि त्यही घरमा तपाईँको आराधना सुरु हुन्छ, त्यही घरमा तपाईँहरूबाटै आराधना सुरु हुन्छ।
हालेलुया, धन्यवाद, धन्यवाद,
जिजस, अझै तपाईँले दर्शन दिनुहुन्छ, अझै सपना दिनुहुन्छ। जब मसँग मिलेर तपाईँले भन्नुभयो नि अस्तिदेखि मैले सपना दर्शन यसरी देखेँ, अझै दिनुहुन्छ परमेश्वरले फेस टु फेस प्रार्थनाद्वारा।
धन्यवाद धन्यवाद सबैको सहायता प्रभु, धन्यवाद। नानीको पढाइलाई सहायता गर्छु प्रभु, नानीहरूको लागि पढाइलाई सहायता गर्छु प्रभु, नानीहरूको लागि प्रभु तपाईँले हर कुरा तपाईँले नानीको लागि सहायता गर्नुहोस् प्रभु, नानीहरूलाई आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु।
यस यस यस, परमेश्वरले जोड्नु हुँदैछ, परमेश्वरले दिनुहुँदैछ तपाईँलाई। यस
विकासको लागि म प्रार्थना गर्दैछु प्रभु, मेरो छोराको आगो आगो मलाई आगो दिनुभयो, म एकदम आत्मिक बाबा म शरीरदेखि आगो आगो भस्म भस्म भस्म।
यस यस, फायर, आगो आगो, ओह ओहो, प्रभु दर्शन दिनुहोस्। पवित्र आत्माले भरिदिनु हुँदैछ, पवित्र आत्माले भरिदिनु हुँदैछ।
मलाई तपाईँले दिनुहुँदैछ मलाई आगो आगो अभिषेक साथ अभिषेक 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 तँलाई म अभिषेक बनाउँदैछु, तेरो आत्मिक बाबा म तँलाई अभिषेक दिँदैछु।
उफ, ओ रिबा सेके रेबे, ओहो हो, पवित्र आत्माको हावा चल्दैछ, पवित्र आत्माको हावा चल्दैछ,
हरेक हकमा तँलाई दिनेछु, तेरो मान्छे छुटकारा हुनेछ, तेरो हातबाट छुटकारा हुनेछ।
पवित्र आत्माको हावा चल्दैछ, पवित्र आत्माको आगो, फायर
आजदेखि तँलाई हातमा फैला, तेरो हातबाट अभिषेक बनाउँदैछु। म तेरो मानिसहरू छुटकारा हुन्छ, रोगी बिरामी छुटकारा हुनेछ, छुटकारा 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 छुटकारा।
पुरा। यस यस
तेरो हातमा म आगो दिँदैछु छोरी, आगो तैँले यो हात तैँले चलाउनुपर्छ, आजदेखि तैँले अघि बढाउनुपर्छ, यो हात तैँले हात अघि बढाउनुपर्छ, तैँले अभिषेक तँलाई म अभिषेक दिँदैछु, अभिषेक आगो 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 आगो
यस यस यस, पुरा पुरा ज्योतिले भर्दैछ तपाईँलाई, पवित्र आत्माको आगोले भर्नु हुँदैछ यीशुले पुरा। ओ लर्ड जिजस, त्यो क्रुसको महिमाले, त्यो कलवरीको, तपाईँ महिमाको राजा, तपाईँ येशू राजालाई उछालिर उछालिन्छु, उछाल्छु, तपाईँ उछालिनुहोस्।
आगो हरेकमा तेरो हातमा आगो, हरेक हातमा आगो मेरो रोगी तैँले हातमाथि हात राख्छ, तैँले रोगी बिरामी निको पार्नेछ, निको पार्नेछ। तैँले हात मैले फैला, तेरो फैला, तैँले निको पार्ने रोगी बिरामी तेरो आत्मिक बाबामा, आत्मिक बाबामा
यस यस यस, अब झन् त्यो शक्तिशाली सेवा हुनेछ, शक्तिशाली मिनिस्ट्री हुनेछ तपाईँको जीवनमा। परमेश्वरले अद्भुत तरिकाले तपाईँलाई पक्रिनु भएको छ, परमेश्वरले अद्भुत तरिकाले तपाईँलाई अँगाल्नु भएको छ।
तैँले तेरो
यस लर्ड, अद्भुत तरिकाले तपाईँलाई अँगाल्नु हुँदैछ परमेश्वरले।
आत्मिक बाबा, आत्मिक बाबाका तेरो आत्मिक बाबाले अब तेरोबाट काम गर्नेछ। तेरो मण्डलीमा
यस
परमेश्वरले भन्दैछ, यो मण्डलीमा यति घिनलाग्दो मान्छेहरू छ, यति घिनलाग्दो छ, परमेश्वरलाई विश्वास नगर्ने मान्छे धेरै छ, रक्सी खाने मान्छे, घृणा गर्ने, एकदम परमेश्वरलाई घृणा गर्ने मान्छेहरू छ।
यस, पुरा भविष्यवाणी उत्रिँदैछ।
तर उहाँहरूलाई म परमेश्वरमा भित्रबाट म यो खाडाबाट तपाईँ छोराछोरी जति पनि छ, म तपाईँको छोराछोरीलाई म यो खाडाबाट म निकाल्नेछु, म निकाल्नेछु, समाचार सुनाउनेछु, दिनरात भन्नेछु, मेराबाट सुने पनि नसुने पनि म दिनरात भन्नेछु, तर भन्नेछु, भन्ने भन्दा भन्दा छोराछोरी विश्वास गर्नेछ।
यस
ए हो त र त परमेश्वर बोल्नु भएको योसँग भनेर त मदेखि पाउनेछ त, तर म त खडा हुने र मण्डली खडा हुने देख्दैछु, खडा हुनेछ।
यस, परमेश्वर पवित्र आत्मा, यस परमेश्वर पवित्र आत्मा त अमेरिकाको ठाउँमा, यस, अद्भुत महान परमेश्वर हुनुहुन्छ तपाईँ।
आमा सेवा, आमा सेवा तैँले चलाउनेछ मैले तेरो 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 आमा सेवामा खडा हुनेछ। तेरो मण्डली मैले कोही देखेको छुइनँ, तेरो मण्डलीमा स्तुति आराधना थिएन, वचन थिएन, वचन थिएन, वचन केही थिएन। अब तेरो तैँले यो मण्डलीलाई खडा गर्नेछ, तैँले यो सुसमाचार सुनाउनेछ, दिदीबहिनी खडा हुनेछ। दिदीबहिनीले भन्नेछ, आहा त्यसले अचम्भव, यो अचम्भव भन्नेछ, यो मेरो कुरा सुनेर यो दिदीबहिनीले भन्नेछ, अझै यो अचम्मको कुरा, यो चाहिँ यो अचम्मको कुरा, यो समाचार भन्नेछ, मान्छे भन्नेछ, मेरो बोल सुनेर सुनेर दिदीबहिनी खडा हुनेछ।
यस यस यस, प्रभु येशू मसीह तपाईँको सेवकाई खुल्दैछ। येशू पवित्र आत्माको आगो उत्रेको छ। पवित्र आत्माको मिनिस्ट्री रोकिने छैन, पवित्र आत्माको मिनिस्ट्री
म
Yes.
खडा भएको छ।
दिदीबहिनी खडा गर्नेछु, मण्डली खडा गर्नेछु।
Amen.
रित्ताको त्यो रित्ताको त्यो जति पनि परमेश्वरले दिदीबहिनी खडा गरेर यो हित भाइ बहिनी हाम्रो दिदी खडा हित भाइ
त्यही हो सपना दर्शन देखेको तपाईँले, त्यही हो परमेश्वरले दर्शन दिएको कुराहरू पुरा गर्नुहुन्छ अब।
जति पनि हित भाइ बहिनी छ, यो हित बहिनी यो स्तुति आराधना गरेको छैन, केही पनि गरेको छैन।
Yes, thank you Lord. Yes,
यो मण्डली रित्तै हुँदै गएको देख्दैछु। रित्तो मण्डली, रित्तो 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 रित्तो, एकदम रित्तो, केही छैन। मण्डली मात्रै, मण्डली मात्रै खडा भएको देख्दैछु। मण्डलीमा मण्डली मात्रै, मण्डली पास्टर पास्टर छैन। म कोही देख्दै
यस, त्यो भविष्यवाणी मण्डलीको लागि।
मण्डली मात्रै मण्डली मात्रै पूजा गर्दैछु, मण्डली खडा गर्नेछ, खडा हुनेछ।
यस, रिबा सेखे रेबे,
परमेश्वरले भन्दै हुनुहुन्छ, मण्डली खडा हुनेछ, मण्डली खडा हुनेछ, बच्चा खडा हुनेछ। यी बाइबलले स्तुति आराधना गर्ने छैन।
चट्टान माथिको मण्डली खडा हुनुपर्छ अब।
बाइबल सबै सुतेको छ, निदाएको छ, निदाएको छ। स्तुति आराधना परमेश्वरले कहिले कहिले स्तुति आराधना गर्दैन, सब सुतेको छ, स्तुति आराधना गर्दैन। मण्डली सुकेको छ, सुकेको, एकदम सुकेको देख्दैछु म। परमेश्वरले भन्दै हुनुहुन्छ, ए छोरी, तैँले आफ्नै मण्डली खडा गर्दैछस्। संसारमा एकदम घृणा, घृणादेखि केही पनि त्यो घृणा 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 छ, एकदम नराम्रो नराम्रो कुरा मात्रै देख्दैछु, नराम्रो कुरा एकदम एकदम घिन लाग्छ।
यस यस
यो संसारमा घिन लाग्छ, घिन लाग्छ, घिन लाग्छ, एकदम घिन लाग्छ, मण्डली घिन लाग्छ, सब कुरा यो संसारमा घिन लाग्दछ, घिन लाग्छ। परमेश्वरले भन्दै हुन्थ्यो, घिन लाग्दोलाई म खानाबाट सब तपाईँको छोराछोरीले, मेरो छोराछोरीले म खडा गर्नेछु। म यो खानामा पठाउँदिनँ, मेरो संसारमा हुँदैन, म संसारमा हुँदैन, छोराछोरीलाई म खडा गर्नेछु।
यस, योएल भविष्यवक्ताको वचन अनुसार, योएल भविष्यवक्ताको वचन अनुसार पवित्र आत्मा उत्रिनुहुन्छ मण्डलीमा।
घिन लाग्दोबाट म त्यो घृणा, यो छोराछोरी म खडा गर्नेछु। जति पनि छ छोरा, जति पनि संसारमा खडा हुन्छ, म उठाउनेछु, म खडा उठाउनेछु।
बच्चाहरूले बोल्नेछ, जवानहरूले बोल्नेछ, वृद्धहरूले बोल्नेछ।
भन्दै हुन्छ परमेश्वरले।
आराधना मण्डलीमा आगो भएर हुनेछ।
परमेश्वर रमाउने, परमेश्वरले भन्दै, परमेश्वरले भन्दैन, मेरो छोराछोरी खडा हुनेछ, म रमाउनेछु, म रमाउनेछु, म माथि माथि उचाल्नेछु, उचाल्नेछु। मेरो छोराछोरीले मलाई उचाल्नेछ, महिमा गर्नेछ, सधैँभरि महिमा गर्नेछ, महिमा गर्नेछ।
यस,
म माथिबाट हेर्नेछु, सब सब देखेको भए तिमीहरूले मलाई भित्रभित्र विश्वास गरेको भए मलाई तिमीहरूले जे जे माग्छ त्यही त्यही म दिँदै मानेको थिएँ, दिँदै लाँदैन। तर तिमीहरूले मलाई विश्वासै गर्छ कि हेर्दै हेर्दैन, तिमीहरूले मेरो नाम लिँदैन, नाम लिँदा तिमीहरूले मेरो नाम लिन्छ, घृणा गर्छ मलाई, घृणा घृणा कति घृणा गर्छ, मेरो घृणा गर्छ, तर मलाई केही छैन, म मतलब गर्दिनँ। म तिमीहरूले जति घृणा गर्छ उति घृणा गर्छ, तर म तिमीहरूलाई माया गर्ने, प्रेम गर्नेछु, म तिमीहरूलाई अँगाल्नेछु, म अँगाल्नेछु, माया गर्नेछु, प्रेम गर्नेछु।
परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। पवित्र आत्मा येशू, तपाईँले स्वर्ग छोडेर आउनुभएको मनुष्यको लागि
म तिमीहरूलाई म कहिले घृणा गर्दिनँ, घृणा गर्दिनँ म। तिमीहरूलाई जे जे बोल्छु त्यही त्यही म दिएर लाँदैछु, लान्छु लान्छु, तर तिमीहरूले घृणा गर्छौ, तर घृणा गरेर गर्दै गर, मलाई गर्छ, कति दया गर्छ गर्छ, तर म कति मलाई हेरिरहेको हेरेर
प्रभु येशू मसीह पवित्र आत्माको आगो स्वर्गदूतको भरपुरी हुनुपर्छ प्रत्येक मण्डलीमा। प्रत्येक मण्डली जागृति आगो बन्नुपर्छ र मान्छेहरूले घुँडा टेकेर तपाईँतिर फर्किनुपर्छ। येशू, तपाईँको त्यो आराधना जिउँदो छ।
लानेछु, लिएर लान्छु, तिमीहरूलाई म कुरा दिँदैछु।
आज जहाँ जहाँ जान्छ प्रभु येशू मसीह, यो छोरीहरूलाई तपाईँले चलाउनुहुन्छ, चङ्गाइदिनुहुन्छ। त्यो घरमा इन्ट्री हुने बित्तिकै त्यो श्रापहरूको अन्त हुन्छ, पापको अन्त हुन्छ। तिनीहरूले गरेको भुल गल्ती यो छोरीले क्रुस बोक्दाखेरि परमेश्वर पिता त्यो क्रुसमा जोडिएर सबै कुरा अन्त हुन्छ। किनकि तपाईँले हामीलाई अर्काको पनि क्रुस बोक्न हामीलाई छोराछोरी बनाएर अभिषेक गर्नुभएछ अनि आफ्नो पनि क्रुस र इमान्दारितामा रहेर हामी तपाईँको साथ चल्न अधिकार दिनुभएछ। औ लर्ड जिजस, हामी शरीरमा छौँ, दुनियाँमा छौँ प्रभु, हामीलाई सम्हाल्नुहुने, हामीलाई प्यार प्रेममा भर्नुहुने, त्यो कलवरी क्रुसको करारमा, त्यो कलवरी क्रुसको व्यवस्थाभित्र हामीलाई चलाउनु हुने प्रभु येशू मसीह तपाईँलाई धन्यवाद। यो छोरीको लागि, ज्वाइँको लागि, त्यो नानी बाबुको लागि तपाईँको कृपा अनुग्रह बोल्छु। यो तपाईँले दिएको स्वर्गीय रिस्ता हो परमेश्वर पिता, यो हाम्रो होइन प्रभु। यो छोरीसँग आफै बोल्नुभएको, यो छोरीसँग एक वर्ष पहिल्यैदेखि तपाईँ बोल्नुभएको, हर पल बोल्नुभएको, यो हाम्रो रिस्ता, हाम्रो योजना, हाम्रो प्लान होइन येशू। Thank you मेरो राजा, तपाईँको छोरी, तपाईँको मण्डली, तपाईँको छोराछोरीमा तपाईँको अनुग्रह कृपा बोल्छु, आशिष बोल्छु। हालेलुया। हो लर्ड जिजस, त्यो तलवार अबदेखि धारिलो भएको छ अनि धेरै कटनी गर्नुपर्छ। धेरै बच्चाहरूको, धेरै छोरी मान्छेहरूको उद्धार हुँदैछ, धेरै बच्चाहरूको ओ लर्ड जिजस त्यो बाँझोपनहरू खुल्दैछ अनि धेरै छोरी मान्छेहरू परमेश्वर पिता यो छोरीद्वारा फर्किँदैछन्। प्रभु येशू मसीह धेरैको आँसु पुस्नु हुँदैछ तपाईँले। हो लर्ड जिजस, हो जिजस, तपाईँले जब आफ्नो छोराछोरीलाई अभिषेक गर्नुहुन्छ तपाईँको महिमै महिमा तल झार्नुहुन्छ पृथ्वीमा। तपाईँलाई धन्यवाद। त्यही भएर वचनले भन्छ जस्तो स्वर्गमा त्यस्तै पृथ्वीमा। आशिष बोल्छु तपाईँ येशूको नाममा, आमेन। अहिले त्यो अस्तिको दर्शन देखेको र अहिलेको भविष्यवाणी ठ्याक्कै पुग्यो है। कहिले?
आज बोल्दा बोल्दै अचानक मलाई आत्मिक बाबा देखाउनु भयो। आत्मिक बाबासँग चाहिँ देखा तैँले आत्मिक बाबासँग बोल भन्नुभयो। अनि बोल्दा बोल्दै तपाईँसँग बोल्दा मैले देब्रे पायाबाट आँखाबाट सेतो एउटा ज्योति आएको देखेँ। खोइ तिनचोटि भएछ ज्योति आएको थियो। आज चाहिँ पुरै ज्योति आयो। ज्योतिबाट आउँदा आउँदै अभिषेक थाप भन्यो। अभिषेक थाप त भन्दा भन्दा त्यहाँदेखि ज्योति ज्योति एउटा हुँदा हुँदा त्यहाँदेखि दुईवटा बढ्ने, देब्रेपट्टि नै आँखा ज्योति ज्योतिबाट ज्योति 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 भन्दा ज्योति अभिषेक थाप भन्ने, अभिषेक थाप भन्दा भन्दा त्यहाँदेखि खरापट्टि एकदम आँखाबाट त्यो पुरै पुरै यस्तो मैले यो संसारमा नदेखेको मैले एउटा फेरि ज्योति
हालेलुया।
ज्योति बन्ने, ज्योति त्यहाँबाट बन्ने, ठुलो बन्ने, त्यो ठुलो बनिँदाखेरि चाहिँ अनि हातमा मेरो आगो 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 तपाईँको शरीरबाट यो आँखाबाट चाहिँ एकदम ज्योतिबाट त्यहाँदेखि अन्तिममा चाहिँ आगो आयो, आगो आउँदा आउँदा त्यहाँबाट परमेश्वरले भने सबै तेरो आत्मिक बाबाले तँलाई ज्योति दिँदै हुनुहुन्छ, तँलाई शक्ति दिँदै हुनुहुन्छ, आगो दिँदै हुनुहुन्छ भन्नुभयो।
यस, कस्तो? यस, हालेलुया। बोल्दा बोल्दै आगै उत्रिँदैछ। यस, एलिया र एलिसियाको जसरी। हालेलुया। परमेश्वरले अद्भुत काम गर्नुहुन्छ त्यो अमेरिकाको ठाउँमा। अनि त्यो अस्ति दर्शन देखेको र अहिले देखेको अब एउटै भयो नि त। त्यो धेरै भेट देखाउनु भयो नि छोरी चेलीहरू भविष्यवाणीमा, त्यो भविष्यवाणी हो ठ्याक्कै त्यो दर्शन एउटै भयो।
हजुर,
परमेश्वरलाई अद्भुत काम गर्नुहुन्छ अब।
आमेन
अनि त्यो अधिकार पनि दिनुहुँदैछ। बिच्छुलाई देखेको अनि बिच्छु चाहिँ देख्ने, सर्प देख्ने चाहिँ त्यो माथिको अधिकार दिनुहुँदैछ। मतलब त्यो सताउटहरूलाई चाहिँ अब अन्त हुन्छ। अहिले अब त्यो दाईको घरमा गएर पनि ठुलो काम हुन्छ, टेन्सन नलिनु। प्रार्थनाको त्यो तेलहरू लगाएर जाँदाखेरि अनि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अनि भोलि त्यहाँ पुगेर फेरि फोन गर्नु, त्यहाँ नेटले काम दिएन भने पनि तपाईँबाट परमेश्वर काम गर्नुहुन्छ, बुझ्नुभयो नि? ओ लर्ड जिजस, म प्रार्थना गरिदिन्छु।
आमेन आमेन
परमेश्वरको भयङ्कर योजना छ। अब त्यो चाहिँ योजनालाई चाहिँ अब दुईजना प्रार्थना उपासमा अब दुईजना चाहिँ नछुट्नु भरिसक एकदम ठुलो। अब त नानीहरू कमाउने पनि हुँदै रहेछ। अब सेवा गर्नुपर्छ, सेवाको लागि चाहिँ परमेश्वरले बाटो आफै खोलिदिनुहुन्छ है। ल, म त खुसी लाग्यो नि धेरै, एकदम भयङ्कर त्यो अभिषेक मलाई पनि अनुभव हुँदै थियो।
आमेन अनि
त्यो भविष्यवाणी हुँदा हुँदै मै भरिँदै थियो, मलाई पनि अभिषेक हुँदै थियो। अनि अझै पनि त्यो नेटले कामै दिएन, नत्र भने त्यहाँनिर नेटले अलिक साथ दिएको थियो भने अझै भविष्यवाणी हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
आमेन आमेन आमेन
ल, त्यही पनि म प्रार्थना गरिदिन्छु, परमेश्वरले साथ दिनुहुन्छ। परमेश्वर हुनुहुन्छ नि नेटभन्दा ठुलो, त्यो नेट के हो र हाम्रो लागि, होइन? ल ल, खुसी।
आमेन। अनि म हजुर म बिहान गएर बाबालाई म एकचोटि कल गर्छु, अनि उहाँ गएर म एकचोटि कल गर्छु। अनि बाबा एकदम परमेश्वरलाई धन्यवाद, अनि बाबालाई एकदम परिवारलाई, भाइहरूलाई, मम्मीहरूलाई, सबैजनालाई आशिष परमेश्वरले आशिष दिनुहोस्।
ल, एकदम
मण्डलीमा बाबा जहाँ जान्छ परमेश्वर हरेक दिन तपाईँको साथमा
जय मसीह सबैजनालाई।
एकदम अभिषेक उत्रिरहेछ, एकदम शक्तिशाली। अबको दिनहरूमा काम हुन्छ है, एकदम तपाईँलाई पनि चलाउनुहुन्छ त्यहाँबाट, हामीलाई पनि यता चलाउनुहुन्छ। अब प्रार्थना गर्नु भरिसक, अब कुन टाइममा मिल्यो भने जोड्नु पनि हुन्छ, जोडेर झन् सेवकाई हुन्छ। अनि ठुलो योजना छ प्रभुको हाम्रो बिचमा। अब प्रार्थना गर्नु नि, परमेश्वर आफै बोल्नुहुन्छ है। ल ल, अरू केही छ भन्नु?
आमेन आमेन। बाबा अरू केही छैन, यति नै हो।
ल ल त ल, जय मसीह। म सबैको लागि प्रार्थना गरिरहेको छु।
हुन्छ
अनि ल, त्यो एक काम गर्नु नि, सबैको फोटो खिचेर ग्रुपिङमा मलाई वाट्सएपमा मेसेन्जरमा सेन्ड गरिदिनु। त्यो फोटो पनि एकचोटि सबैको हेरेर म प्रार्थना गरिदिन्छु। त नानीहरूको लागि मलाई त्यो फोटो हेरेर प्रार्थना गर्नु मन लाग्यो क्या, बाबुको नानीको लागि है। त्यो परमेश्वरले ठुलो हतियार बनाएर चाहिँ चलाउनुहुन्छ।
हुन्छ बाबु,
कस्तो हतियार भन्नुहुन्छ भने धेरै फसल पाकेको छ, कटनी गर्ने छैन भनेको चाहिँ त्यो परमेश्वर श्याम हुनुभयो। अनि अब त्यसको लागि चाहिँ तपाईँ गोठालो हुनुभयो। अनि अर्को कुरो फेरि कस्तो हतियार भने एचकेलद्वारा चाहिँ परमेश्वरले हड्डीहरू उठाउनु भयो। अनि त्यो चाहिँ अब तपाईँद्वारा चाहिँ ती भनौँ न धेरै आँसुहरू, छोरी मान्छेको चाहिँ धेरै सेवाकाई देख्दैछु मैले, छोरी मान्छेको बिचमा चाहिँ अनि अद्भुत तरिकाले काम गर्नुहुन्छ। म प्रार्थना गरिरहेको छु, यसै गरी जुटौँ न फेरि फेरि है। ल, जय मसीह।
हुन्छ बाबु, जय मसीह, जय मसीह।
ल, जय मसीह नानी, जय मसीह।
उहाँहरू त।